तपाईँ जानु भइसक्यो। हजुर, हामी यहाँ बाबा आमालाई अनि यसो भन्दै गर्दाखेरि कुनै पनि छोराछोरीले जुनै पनि विषयमा अचिभमेन्ट प्राप्त गर्दै गर्दाखेरि,
डाक्टर प्रसिद्ध राईको बाबा आमाले खदा कङ्ग्रेचुलेसन थप्दै हुनुहुन्छ।
अचिभमेन्ट पाउँदै गर्दाखेरि त्यसको पछाडि ठुलो हात अथवा त्यो सफलताको सिँढी निर्माण भनेको बाबा आमा नै हो।
बधाई बधाई छ दिदी, छोरालाई सुनाइदिनु होला।
र यसै सिलसिलामा अध्यक्ष बुबु र भाउजू दुवैजनालाई पनि त्यति नै धेरै शुभकामना हाम्रो संस्थाको तर्फबाट हामी दिन चाहन्छौँ। र भविष्यमा यसरी एकाडेमिक फिल्डमा मास्टर एमडी गर्दै गर्दाखेरि हाम्रो संस्थाप्रति पनि हाम्रो डाक्टर भतिजहरू अथवा भतिजनीहरू अथवा भान्जा भान्जी विद्यार्थी युनियनका केन्द्रीय सचिव पनि हुनुहुन्छ उहाँ, र उहाँलाई यो शुभकामना मन्तव्यको लागि म माइक हस्तान्तरण गर्दछु। Thank you.
धेरै धेरै धन्यवाद छ सङ्गठनका श्रद्धेय दाई महासचिवज्यू मिलन बुबु। किराँत साम्पाङ राईहरूको अभिभावक संस्था किराँत साम्पाङ राई जुम्लेखा नेपाल बेलायतका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि हाम्रो श्रद्धेय देमा, किराँत साम्पाङ राई जुम्लेखा नेपालका, नेपाल सरी बेलायतका, म भर्खरै मात्रै बेलायत आएको हुनाले धेरै नेपालकै त्यो अनुभूति भइरहेको छ। बेलायतका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र आजको यो कार्यक्रमलाई सफल बनाउनका लागि विभिन्न क्षेत्रबाट पाल्नुभएका तमाम नाना बुबुहरू, छ्यामाहरू, बबङहरू, यहाँहरू सबैलाई निछा निछाम्माहरू, यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि मैले प्रतिनिधित्व गरेको संस्था किराँत राई विद्यार्थी सङ्घको तर्फबाट यहाँहरू सम्पूर्णलाई एकमुष्ट सेवा हौवा अनि जय किराँतको न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले निमन्त्रणा गरेर मलाई आफ्नो भनाइ राख्ने अनुमति दिनुभएको छ, अवसर दिनुभएको छ। म त्यसको लागि संस्थाप्रति आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र निकै यो महत्त्वपूर्ण कार्यक्रम वार्षिक रूपमा यहाँहरूले हाम्रो आफ्नो खास गरेर एउटै खोलामा हामी जन्मिएर विभिन्न भूगोलमा छरिएका जति पनि साम्पाङ राईहरू यतातता छौँ, विश्वभरि छरेर रहेका राईहरूलाई जोड्ने एउटा मातृ संस्थाको परिकल्पना हाम्रो अभिभावकहरूले, हाम्रो अग्रजहरूले गरेर आज किराँत साम्पाङ राई जुम्लेखा नेपालको यो छातामुनि बसेर आज सगर्वका साथ हामीले यतिखेर हामी साम्पाङ राई हौँ र हामी एकताबद्ध भएर जानुपर्छ भनेर भनिरहेका छौँ। र प्रवासमा बसेर पनि यसरी यहाँहरूले सङ्गठित रूपमा साम्पाङहरूलाई जोड्ने प्रयत्न गर्नुभएको छ र यसको लागि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो बिरलै यो खालको अभियानहरू हुने गर्दछ र खास गरेर म आफू विद्यार्थी सङ्गठनको एउटा नेता भएको हिसाबले पनि बिल्कुलै मैले यहाँ माझमा केही आफ्नो कुराहरू भन्नुपर्छ कि हामी खालि साकेला नाच्नको लागि अनि यो खानपिनको लागि मात्रै किराँत साम्पाङ राई जुम्लेखा नेपाल अथवा साम्पाङहरूको चाहिँ नि तपाईँको सङ्गठन नहोस् भनेर म भन्न चाहन्छु कि यो संस्थाले अथवा यो छाता सङ्गठनले तपाईँ हाम्रो धेरै कुराहरू बोलिरहेको छ र बोल्नुपर्छ। खास गरेर आज बेलायतमा त हामी जसरी यहाँ आउन सकेका छौँ, हामी समृद्ध छौँ, तर हामी हाम्रो आफ्नो ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने हामी जुन खोलामा जन्मियौँ अथवा हामी जुन खोलाबाट हाम्रो पुस्ताहरू अथवा हामीले त्यो ठाउँबाट हाम्रो उत्पत्ति भयो, त्यो ठाउँको हाम्रो साम्पाङहरूलाई हेर्ने हो भने निश्चय नै हामी नेपालको सन्दर्भमा हेर्ने हो भने राज्यको मूलधारमा हामी समेत हुन सकिरहेको छैनौँ। हामी हिजो 250 वर्ष अगाडिदेखि राज्यको मूलधारमा समेत हुन नसकेको जाति र त्यसो भएको हुनाले हामी यतिखेर के खोजिरहेका छौँ भने नेपाललाई फर्केर हेर्नु भने नेपालमा तपाईँको विविध तपाईँको चाहिँ नि विभेदहरू विद्यमान छन्। नेपालको नीतिलाई हेर्ने हो भने, नीतिगत रूपमा हेर्ने हो भने नेपालमा विभेदकारी नीतिहरू अवलम्बन भएको छ। खास गरेर नेपालको शासन व्यवस्था भनेको नस्लवादमा आधारित छ, एकात्मक छ र यो खालको एकात्मक राज्य सत्ताले आज तपाईँ हाम्रो अनुहारलाई, तपाईँ हाम्रो सहभागितालाई सुनिश्चित गर्न सकिरहेको छैन। त्यसो हुँदा पनि हामीले के भनिरहेका छौँ भने देश सबैको साझा हो। त्यसो भएको हुनाले जसले त्यो देश नेपाल भन्ने देश निर्माण गर्नको लागि भस्मे खोरिया फाँडेर बस्ती बसायो, आज त्यो व्यक्तिहरू, आज तिनै समुदायका व्यक्तिहरू आज हामी राज्यमा तपाईँको दोस्रो दर्जाको नागरिक रूपमा हामी जीवन व्यतीत गर्न बाध्य भएका छौँ। यो विडम्बना हो। हामी नेपालमा बसेर मात्रै होइन, बेलायतमा बसेर पनि के भनिरहेका छौँ भने कि हाम्रो समुदायको साम्पाङ भाषा बोल्ने भाषिक हाम्रो समुदायको साम्पाङ राईहरूको चाहिँ नि समृद्धिको लागि निश्चय नै तपाईँ हामीले केही भूमिका गर्नुपर्दछ। हामी स्वत रूपमा आफू स्वावलम्बी बन्ने, आफू योग्यता हासिल गर्ने र सक्षम बन्ने कुरा त छँदैछ, तर नीतिगत रूपमा पनि हाम्रा कुराहरू राज्यले एड्रेस गर्नुपर्छ भनेर, राज्यले सम्बोधन गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यसो गर्दाखेरि हामी खास गरेर बेलायतमा भन्दा पनि तपाईँको यो जुम्लेखाको भूमिका यतिखेरको हकमा नेपालमा आवश्यक छ, बेलायतमा पनि आवश्यक छ कि भाषा संस्कार संस्कृतिको कुराहरू गर्ने हो भने हामी नेपालबाट यहाँ आयौँ। यहाँ आइसकेपछि मलाई चिन्ता कहाँ छ भने हामी त साँच्चीकै अब हाम्रो पुस्तासम्म हाम्रो भाषा संस्कार संस्कृतिहरू जोगिएर जाने देखिन्छ र पछिल्लो पुस्तान्तर हुँदै जाँदाखेरि हाम्रो भाषाहरू, हाम्रो संस्कार संस्कृतिहरू नेपालमै पनि लोप हुने अवस्था छ। बेलायतमा त झन् मैले त डरलाग्दो अवस्था देखिरहेको छु। हाम्रो नानीहरू अङ्ग्रेजीभन्दा अरू केही बोल्न सकिरहेको छैन। त्यसो हुँदाखेरि पनि हामीले हाम्रा नानीहरूलाई, किनभने एउटा चाहिँ तपाईँको मनोविज्ञानको कुरा गर्ने हो भने, चाइल्ड साइकोलोजीको कुरा गर्ने हो भने 14 वर्षको उमेरसम्ममा एउटा बच्चालाई हामीले 22वटा भाषासम्म सिकायौँ भने उसले त्यो फ्लुएन्टली बोल्न सक्छ। त्यसो हुँदाखेरि हामीले अङ्ग्रेजी नेपाली मात्रै होइन, हाम्रो आफ्नो भाषा पनि सिकाउँ म यहाँहरूलाई भन्न चाहन्छु। र हामीले सुरुमै सिकायौँ भने त्यसमा फ्लुएन्सी आउँछ। तर हामीले चाहिँ तपाईँको के हो भने फेरि हामी आफू चाहिँ समृद्ध हुने नाममा अथवा हामी चाहिँ बढी आधुनिक हुने नाममा खालि अङ्ग्रेजी भाषालाई मात्रै मान्यता दियौँ भने त्यो पुरा नहुन सक्छ र हामीले खोजेको उद्देश्य पुरा नहुन सक्छ। र संस्थाले जुन उद्देश्य लिएर यतिखेर सङ्गठित रूपमा अगाडि बढेको छ, यो संस्थाको उत्तरोत्तर प्रगतिको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो कार्यक्रममा जो जो सम्मानित हुनुभएको छ र मलाई आज गर्व लागेको छ कि एकजना चाहिँ विशेष व्यक्तित्व हाम्रो अध्यक्षज्यूकै छोरा हुनुहुँदो रहेछ। उहाँले बेलायतको चाहिँ मेडिकल युनिभर्सिटीबाट उहाँले चाहिँ नि एमडी गर्नुभएछ। यो बडो खुसीको कुरा हो। हामीले यस्ता कुराहरूलाई प्रचार गर्नुपर्छ। उहाँहरू भनेको हाम्रो समुदायको आइडल व्यक्ति हो, विशिष्ट व्यक्ति हो र यस्तो व्यक्तिहरू अन्य हाम्रो नानीहरूको माझमा उहाँहरूको नाम हामीले सुनाउनुपर्छ। र हाम्रो मनोविज्ञान के हो भने समय सापेक्ष हामीले हाम्रो मनोविज्ञानहरू परिवर्तन गर्दै लानुपर्ने रहेछ। हाम्रो मनोविज्ञान चाहिँ के हो भने खास गरेर हाम्रो राईहरूको मनोविज्ञान, साम्पाङ राईहरूको मनोविज्ञान चाहिँ के हो भने हामी चाहिँ लाउरे हुनको लागि मात्रै योग्य हौँ है भन्ने हो नि त। त्योभन्दा अरू हामी पढाइ लेखाइ गर्न सक्दैनौँ भन्ने हो, होइन? तर कालान्तरमा यदि हामीले चाहँदाखेरि अथवा हामीले चाह्यौँ भने त इच्छा शक्ति भयो भने त हुँदो रहेछ नि त, होइन? हामी त तपाईँको मेडिकल डक्टर हुन सक्ने रहेछौँ, होइन? तपाईँको चाहिँ नि आफ्नो नाम अगाडि डाक्टर लेखाउनु भनेको यो चाहिँ ठट्टाको विषय होइन, यो अत्यन्तै महत्त्वपूर्ण हो। र यो पदलाई उहाँहरूले रिजर्भ गर्नुभएको छ र उहाँहरूले समग्र धेरैले भन्छ, अब खास गरेर हामीले आफ्नो पहिचानको कुरा गर्दै गर्दाखेरि कतिपय हाम्रै मान्छेहरू विशेष ठाउँमा पुगेको मान्छेहरूले चाहिँ नि म चाहिँ साम्पाङहरूको मात्रै डक्टर होइन है, अथवा म चाहिँ तपाईँको राईहरूको मात्रै डक्टर होइन है भन्छ। हामीले त राईहरूको मात्रै डक्टर त भनेकै छैनौँ नि, साम्पाङहरूको मात्रै डक्टर भनेका छैनौँ नि, उहाँ सबैको डक्टर हो। तर हाम्रो पृष्ठभूमि के हो भन्ने कुरा हो, हामी सबैभन्दा कहाँनिर हामीले जन्म्यौँ भन्ने कुरा हो, हामीले आफ्नो पृष्ठभूमिलाई भुल्नु हुँदैन भन्ने कुरा हो। र पहिलो नम्बरमा के हो भने म साम्पाङ भएको हुनाले म पहिलो नम्बरमा पहिचान प्राणभन्दा प्यारो हुन्छ, यो पहिचानलाई हामीले साट्न सक्दैनौँ। सबैभन्दा पहिला म के हो त साम्पाङ हो। साम्पाङभित्रको मेरो आफ्नो पासा होला नि त, म रावली साम्पाङ, म रावली साम्पाङ हो। त्यहाँदेखि रावली, त्यहाँदेखि मात्रै साम्पाङ, साम्पाङदेखि राई, अनि राई हुँदा मात्रै आदिवासी होला, त्यहाँदेखि जनजाति होला, त्यहाँदेखि मात्रै नेपाली होला, होइन? यसरी चाहिँ हरेक तहमा चाहिँ के हो भने हाम्रो वर्गीकरणहरू हुँदै जान्छ। त्यसो भएको हुनाले पनि उहाँहरूले पनि सगर्व यो संस्थाले जसरी सम्मान गरेको छ यसलाई चाहिँ नि एउटा समुदायको आइडलको रूपमा उहाँहरू जान सक्नुपर्दछ। उहाँहरूलाई हाम्रो शुभेच्छा पनि छ। र मलाई अर्को कुरा चाहिँ के भन्न लागिरहेछ भने खास गरेर भाषिक संस्था नेपालमा पनि म हेर्छु, किराँत साम्पाङ र जुम्लेखा नेपाल, त्यहाँ पनि तपाईँको के छ भने हाम्रो प्रवृत्ति अथवा हाम्रो मनोविज्ञान चाहिँ कस्तो छ भने हामी खालि हुलको पछाडि कुद्छौँ होइन, हुलको पछाडि कुद्छौँ, खालि सम्मान र तपाईँको चाहिँ नि पदको लागि कुद्छौँ। यो बिल्कुल गलत छ होइन। मलाई के लाग्छ भने आज पनि यो कार्यक्रममा यहाँहरू जति सहभागी हुनुभएको छ एकदम राम्रो छ, तर साम्पाङहरू यति मात्रै त पक्कै पनि होइन होला नि त। आज तपाईँको त्यो साम्पाङहरूको त्यो एउटा ग्रुपमा म पनि जोडिने मौका पाएको छु, धेरैले एपोलोजी गर्नुभएको छ र उहाँहरू किन नआउनु भएको भनेर सोधेको, उहाँहरू कहिले पनि आउनुहुन्न अरे होइन। किराँत राई याएखा अलिकति योभन्दा ठुलो हो नि त, त्यो कार्यक्रममा चाहिँ उहाँहरू तपाईँको चाहिँ तछाड मछाड गर्दै आउने साम्पाङहरू आज जुम्लेखाले गरेको कार्यक्रममा किन आउनु भएन? मेरो प्रश्न उहाँहरूलाई छ होइन। र उहाँहरूलाई पनि म के अनुरोध गर्छु भने तपाईँको हुलको पछि होइन, हामी त वास्तवमा चाहिँ वास्तविक कुरा के हो अथवा हाम्रो धरातल के हो, हामीले त्यो धरातलको पछाडि हामी दौडिन सक्नुपर्दछ। म त के भन्छु भने एकैजनाको पनि भेला हो, दुईजनाको पनि भेला हो, यदि हामीले चाहने हो भने। त्यसो गर्दाखेरि यो भेलाहरूमा सबैजना आउँदाखेरि राम्रो हुन्थ्यो भन्ने लाग्छ। र यहाँ के लाग्छ भने अब थोरैले मात्रै हामीले हाम्रो मातृ संस्थाले पहिरैदिएको यो पहिरन हामीले लगाएका रहेछौँ। मलाई के लाग्छ भने याएकाको कुनै यहाँ यस्तै कार्यक्रम थियो भने आज सबैले तपाईँको चाहिँ नि आफ्नो भएको नभएको गहनाहरू होइन, आफ्नो लुगाहरू चाहिँ नि प्रदर्शन गरेर आउनुहुन्थ्यो। तर यो साम्पाङ राई जुम्लेखाको कार्यक्रम भएको हुनाले उहाँहरू चाहिँ तपाईँको होइन यहाँ त कति 8-10 जना त भेला हुन्छ होला, त्यही भएर चाहिँ नलैजाउँ भनेर उहाँहरू आउनु भएको छ। हामीले हाम्रो समुदायलाई अथवा हाम्रो संस्थालाई हामीले नै विश्वास गरेनौँ भने होइन, हामीले नै विश्वास गरेनौँ भने कसले विश्वास गर्छ होइन? साँच्चै यो भरे तपाईँको चाहिँ के हो भने भोलि साकेला उँधौलो ओलीको बेलामा चाहिँ नि हामी चाहिँ तपाईँको आफ्नो पहिचान झल्किने तपाईँको पोसाक लाएर हामी आउन तयार हुन्छौँ, तर यसरी भाषिक समुदायको कार्यक्रममा किन आउन सक्दैनौँ भन्ने कुरा मैले यो प्रश्न गरेको होइन। हामीले त्यो बानीको विकास गर्नुपर्छ। त्यो चाहे समुदायसँग जोडिएको चाहिँ सानो दुईजनाको मात्रै किन कार्यक्रम नहोस्, हामीले सिकाउनुपर्छ र हामीले गर्व गर्न सक्नुपर्दछ। आज किनभने होला यो चाहिँ तपाईँको यो विभिन्न लुगाहरू लगाउन हामीलाई गाह्रो छ, यो भिर्न गाह्रो छ, अप्ठ्यारो हुन्छ, सजिलोको लागि त अरू नै लुगाहरू सजिलो होला, तर पनि हामीले के हो भने हामी आफ्नो संस्कार संस्कृतिलाई जोगाउन खोजिरहेका छौँ। मिचिएको थिचिएको हराएको हराउन खोजिरहेको तपाईँको जीर्ण अवस्थामा पुगेको हाम्रो संस्कार संस्कृति भाषालाई जगेर्ना गर्न खोजिरहेका छौँ। त्यसो हुँदाखेरि पनि हामीले सकिन्जेलसम्म यो चेतनाको खेती तपाईँ हामीले गर्नुपर्छ भन्ने लाग्छ र यो दिशातर्फ हाम्रो सबै संस्थाको चाहिँ ध्यान पुगोस् भन्न चाहन्छु, यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र अन्तिममा फेरि पनि जुन किसिमको जागरण यहाँनिर आएको छ, हामीले जसरी जसरी सङ्गठित हुनुपर्छ भनेर हामीले भनेका छौँ, यो एकदमै महत्त्वपूर्ण कुरा छ। र यसरी बेलायतमा पनि हामी प्रवासमा बसेर पनि जसरी किराँत साम्पाङ जुम्लेखाको नामबाट, किराँत साम्पाङ र जुम्लेखाको नामबाट हामी सङ्गठित भएका छौँ, यो अत्यन्तै यो चाहिँ सराहनीय छ। र यो संस्था खास गरेर सबै किराँत साम्पाङ राईहरूको चाहिँ एउटा आस्थाको केन्द्र पनि बनोस् भनेर भन्न चाहन्छु। र म एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने पछिल्लो समयमा के हो भने हामी तपाईँको राईभित्र एउटा खालको जटिल समस्या छ हैन। संस्थागत रूपमा पनि खास गरेर हाम्रो मातृ संस्था किराँत राई यायाखा जसले चाहिँ सिङ्गो तपाईँको 9 लाख किराँत राईहरूको चाहिँ प्रतिनिधित्व गर्छ भनेर हामीले विश्वास गरेका छौँ र भरोसा गरेका छौँ। ती संस्थाहरू आज आफ्नो उद्देश्यभन्दा बाहिर गएर सबै राईहरूको भावनालाई आत्मसात गर्न सकिरहेको छैन र त्यो नहुँदै गर्दाखेरि पछिल्लो समयमा स्वघोषित रूपमा हाम्रो साम्पाङ राईहरूभित्र पनि एउटा खालको समस्या छ। हामी त तपाईँको गर्वका साथ राई भनिरहेका छौँ, त्यसो भन्दै गर्दाखेरि थुप्रै साम्पाङहरू आज राईबाट तपाईँको बाहिर राखेको अवस्था छ। यो निकै महत्त्वपूर्ण र जटिल विषय हो। आज उहाँहरू किन तपाईँको राई होइनौँ भनेर उहाँहरूले भन्न खोजिराख्नु भएको छ। उहाँहरूलाई त्यो भन्ने अधिकार पनि होला, तर मैले जोड्न खोजेको कुरा के हो भने एकतामा बल हुन्छ भन्ने कुरा हो, नम्बर 1।
दोस्रो कुरा के हो भने राईहरू हामी 1-2% भन्दा माथि छौँ, हामी 6 लाखभन्दा बढी छौँ। तर यो राईहरूको सङ्ख्या तपाईँको हरेक 10-10 वर्षमा नेपालमा जनगणना हुन्छ, त्यो जनगणना हुँदाखेरि हाम्रो सङ्ख्याहरू घट्दो क्रममा छ। बढ्नुपर्ने 10 वर्षको उमेरमा बढ्नुपर्ने राईहरूको सङ्ख्या आज घटिरहेको छ, बढ्नुपर्ने साम्पाङहरूको सङ्ख्या आज घटिरहेको छ। कारण के हो भन्दाखेरि आज थुप्रै साम्पाङ राईहरू पनि राई होइनौँ भनेर उहाँहरू छुट्टै आफूलाई सूचीकृत गराएर उहाँहरू गइराख्नु भएको छ। यो चिन्ताको विषय हो। र हामीले के बुझाउन सक्नुपर्दछ भने हामीले दुई तिनवटा कुराहरूलाई विशेष मध्यनजर गर्नुपर्दछ। एउटा, 1% भन्दा माथि हुने बित्तिकै तपाईँको हिजो चाहिँ तपाईँको राज्य पुनर्संरचना आयोग, नेपालको राज्य पुनर्संरचना आयोग र तपाईँको चाहिँ नि अन्तरिम संविधानले चाहिँ के व्यवस्था गरेको छ। नेपालको जल्दो बल्दो अहिलेको इस्यु भनेको पहिचानको इस्यु हो, पहिचानको मुद्दा हो। पहिचानको मुद्दामा त्यहाँ के कुरा उल्लेख भएको छ भने 1% भन्दा बढी जनसङ्ख्या भएको व्यक्तिहरूलाई, हैन, तपाईँको चाहिँ के हो भने 1% भन्दा बढी जनसङ्ख्या भएको व्यक्तिहरूलाई चाहिँ तपाईँको समुदायलाई चाहिँ खास गरेर सङ्घीय राज्य दिने भन्ने छ, सङ्घीय राज्य दिने भन्ने छ, हैन। र त्यो सङ्घीय राज्य दिने भन्ने छ। त्यस्तै गरेर तपाईँको त्योभन्दा कम भएको सङ्ख्याहरूलाई विशेष स्वायत्त राज्यहरू दिने भन्ने छ। त्यसो हुँदाखेरि हामीले तपाईँको जोड गर्नुपर्ने कुरा चाहिँ के हो भने हामी राईहरू 1% भन्दा बढी भएको हुँदाखेरि हामी आफैमा एउटा छुट्टै राज्य सत्ता चलाउन सक्ने एउटा सामर्थ्य बोकेको जाति हो। कालान्तरमा हाम्रो इतिहासले हेर्ने हो भने राईहरू तपाईँको चाहिँ हिजो राजा यलम्बरदेखि तपाईँको चाहिँ नि जिते दास्ती हुँदै योग्नेहाङसम्म आउँदाखेरि 32 पुस्ता शासन गर्न सक्ने राईहरू कालान्तरमा आउँदाखेरि नेपालको राज्य सत्ताबाट विमुख हुन पुगेको यो तितो यथार्थता हो। र त्यसो हुँदाखेरि यो भित्र थुप्रै तपाईँको चाहिँ नि लिच्छवीहरूबाट खास गरेर हाम्रो किराँत शासनकालहरू खोसिएको अवस्था हो। खास गरेर यालाखम्बा लिच्छवीहरूबाट र पूर्वमा जुन ठाउँमा हामी बसिरहेका छौँ त्यो ठाउँमा चाहिँ शाहहरूबाट हाम्रो राज्य सत्ता खोसिएको हो। त्यसो हुँदाखेरि हामी अलग्गै एउटा चाहिँ छुट्टै राज्य चलाउन हैसियत बनाएको आज हाम्रो राईहरू आज हामी बिल्कुल रूपमा के हो भने राज्यमा आफ्नो अस्तित्व कहाँ छ भनेर, हैन, कहाँ छ भनेर हामी
आफ्नो आफ्नो भनाइहरू राख्दै यस सभालाई समापन गरिदिनु हुन पनि म अनुरोध गर्दछु अध्यक्षज्यूलाई।
कोसिस गरौँ है सर्ट एन्ड स्विटमा समेटेर गर्दाखेरि त कुरो त कडाइ आयो त। लेसन पढ्न अलिक धेरै थियो, आज अलिक धेरै नगर्नु पर्यो किनभने मैले पनि यो समय सापेक्ष बोल्नुपर्ने हुँदाखेरि यहाँ अहिले कानुनमा फेरि पर्छ। यहाँ त अभिवक्ता हुनुभएको छ कि उहाँले दफा नम्बर लाउनुहुन्छ भने डरै लाग्छ कि घरिघरि।
कानुनको धारा दफा पनि।
सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा मान्यजन, हाम्रो नाना पुर्खा हुनुहुन्थ्यो, कता उहाँ पर बस्नु भएको रहेछ, प्रमुख अतिथि अनि पुर्खा, हाम्रा डाइसमा बस्नु आशित हुनुभएका हाम्रा अतिथिज्यूहरू, नेपाल विद्यार्थी सङ्घ किराँत विद्यार्थी सङ्घ अध्यक्ष हाम्रा रामचन्द्र राईज्यू, हाम्रा सातौँ सम्मेलनले म्यान्डेट दिनुभएका किराया बेलायत युकेका उपप्रमुख महासचिव र उपस्थित हुनुभएका यहाँ सदस्यहरू, केन्द्रीय सदस्यहरू, सल्लाहकारजीहरू, आमा बाबा, छोरी चेली, ज्वाइँ, भाना भान्जी, सम्पूर्णमा मेरो सेवा।
अभिवादन अनि हवा भन्न चाहन्छु। विशेष गरेर आज हामी ढिलै भए पनि हामीले यो भन्दा 2 वर्ष अगाडि यसरी यस ठाउँमा नै आएर जमघट गर्ने अवसर पाएका थियौँ। तर यो महामारी कोरोना भाइरस 19 19 19ले गर्दाखेरि, कोभिड-19ले गर्दाखेरि यो अवस्थाहरू नमिलेको कुरा तपाईँ हामीलाई अवगत भएकै कुरा हो। यसमा जति पनि हाम्रा साम्पाङ राई जुम्लेखा लगायत किराँत राई बन्धु र विभिन्न ठाउँमा रहनुभएका नेपाली जनहरूले आफ्नो आफन्त जनहरू गुमाउनु भएको छ, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र जो जति लागेर पनि यो स्थितिमा आएर एउटा राम्रो किसिमको अवसर पाउनु भएको छ, यहाँहरूलाई पनि म सिद्ध र कुशलको शुभकामना टक्राउन चाहन्छु। यसरी बोल्दै गर्दाखेरि कोरोना भाइरसले धेरै तसनस भएको अवस्था छ, जहाँ कि मलाई पनि इनिसियल फेसमा निकै साह्रो पारेको थियो। तर दैव संजोग र सुम्निमा पारुङको संजोगले गर्दा र यहाँको आशीर्वादले गर्दा र मेरो परिवारको सहयोगले गर्दाखेरि फेरि पनि यहाँहरू समक्ष यो 2 वर्ष पछाडि भए पनि यो सातौँ वार्षिक भेटघाटमा बोल्ने अवसर पाएको छु र यहाँहरूप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। महामारी कोभिड-19 को कुराहरू गर्दा गर्दै त्यसलाई कोट्याउँदै गयो भने धेरै भित्र पस्यो भने धेरै कुराहरू हुन्छ। अझै पनि हामी कोभिड-19 भित्रै छौँ। यसमा हामीले स्वास्थ्य र सुरक्षालाई अझै पनि ध्यानमा नजर गरेर सम्पूर्ण किराँत साम्पाङ राई जुम्लेखा परिवार, हाम्रो किराँत राई बन्धुहरू, नेपाली जनहरू जहाँ जहाँ रहनुहुन्छ त्यसरी बस्नुहोला भन्ने म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। भन्न सकिनँ भोलि के हुन्छ, भरे के हुन्छ, बाँचेको छौँ र हाँसेको छौँ। जब बाँचिन्छ अनि नाचिन्छ अनि हाँसिन्छ, यसरी नै हामी फेरि फेरि भेटौँ भन्न म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू पूर्व वक्ताहरूले बोलिसक्नु भएको छ, मैले सायद धेरै कुरा बोल्नु जरुरी छैन होला, तर पनि मैले केही कुराहरू बोल्नै पर्ने हुँदा म यहाँहरू समक्ष राख्न चाहेँ। विशेष गरेर हामीले अघि पनि हाम्रा पूर्व वक्ता उपाध्यक्षज्यूहरूले केही कुरो राख्नुभयो। अहिलेको सन्दर्भ विशेष केन्द्रित रहेको हाम्रो किराँत राई यखाको समस्या र समाधानको विषय नै रहेको छ। हाम्रो किराँत राई जुम्लेखाको एउटा छाता सङ्गठनको रूपमा हेरिएको संस्थाले विविध कारणहरूले गर्दाखेरि रहेको कुरो तपाईँहरू समक्ष जानकार भएकै कुरा हो। यो अहिले 18 महिना पुरा भएर झन्डै 19 महिनाको हाराहारीमा दौडिएको अवस्था छ र यसमा हामी एउटा किराँत साम्पाङ राई भाषी संस्था भएको हैसियतले मैले मेरो क्यापेसिटीमा बोल्नुपर्ने ठाउँमा बोल्दै आएको छु र हामी के का लागि पहिचानभित्रको पहिचान खोजिरहेका छौँ भन्ने सवालका विशेष ध्यान आकर्षण हुन्छ र भाषिक संस्थाहरूलाई पनि म यही आह्वान मैले मेरो आफ्नो ठाउँबाट गरेको छु र मैले हाम्रा नेपाल किराँत साम्पाङ राई जुम्लेखा नेपालसँग पनि मैले धेरै कुरा गरेको छु, धेरै पटक कन्ट्याक्ट गरेको छु र यसको विषयमा उहाँहरू जानकार हुनुहुन्छ र किराँत रायखासँग पनि मैले नेपालसँग पनि मैले कन्ट्याक्ट गरेको छु कुनै कुनै ठाउँमा हदमा। तर यो विषयवस्तु भनेको हाम्रो बिल्कुलै यो ठाउँको हो र यो ठाउँको नै व्यक्तित्वहरू भएर हामीले मिलाउनु जरुरी हो भन्ने हाम्रो विशेष ठाउँमै हो।
त्यसो भन्दा गर्दाखेरि हामीले यसलाई अबको भाषिक संस्थाहरूको जिम्मा के हो त भन्ने सवालमा मैले विकल्पहरू सोचेको छु र विकल्प हामीले आजै गरिहाल्ने कुरो होइन र हाम्रो अबको बाँकी आउने अधिवेशन अब 3 वर्ष 3 महिनाभित्र हुनेवाला छ। त्यो अधिवेशनमा हामीले पूर्ण निर्णय लिनेछौँ। त्यो निर्णय भनेको त्यतिखेर हामी यो किराँत बेलायतले अहिले दुईटा आफआफ्नो ध्रुवमा हिँडिरहेको अवस्था के हुन्छ त? एउटा किराँत राई हुन सक्दैन। हामी किराँत राईका भित्र बस्न यसमा अटिन सकिसकिँदैन। मुख्य विषयवस्तु भनेको यो छ र यो मैले मात्र निर्णय गरेको कुरा होइन, तमाम साम्पाङ जुम्लेखा बेलायतले गर्ने निर्णय हो र मैले मेरो व्यक्तिगत निर्णयलाई मात्रै म अगाडि कहिले लाँदिनँ। समग्रमा हामी साम्पाङ जुम्लेखा बेलायतको निर्णयमा हामी जानेछौँ। त्यसो भएकोले गर्दाखेरि यो विषयमा पनि तपाईँहरूले विचार विमर्श गरेर ल्याउनु होला। र जब छाता सङ्गठनहरूले एउटा छाताभित्र रहेका सङ्गठनहरूलाई राम्रो किसिमको गर्न सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा छ, तर इक्वल अपर्च्युनिटी र डाइभर्सिटी इन्क्लुजन परिप्रेक्ष्य बेलायतको हिसाबमा हामी छ कि छैन भन्ने सवाललाई हामीले हेर्नु एकदमै जरुरी छ भन्ने मलाई लाग्छ। कति ठाउँमा धेरै सङ्घ संस्थामा काम गर्दै जाँदाखेरि यहाँका विभिन्न इथनिक माइनोरिटी भन्छ, इथनिक माइनोरिटी फर्महरूसँग काम गर्ने, उहाँहरूसँग उठबस गर्ने धेरै अवसरहरू पाइएको छ। त्यहाँबाट धेरै कुरोहरू सिक्ने मौका पाइयो र देखिएको छ। डाइभर्सिटी, इन्क्लुजन र इन्टिग्रिटी भन्ने शब्दले it is very powerful words in English language, so we must understand, त्यो नै म भन्न चाहन्छु। र त्यसो भएकोले गर्दाखेरि सिङ्गो किराँत साम्पाङ राई जुम्लेखाले कुन निर्णय लिन्छ, हामीले अहिलेसम्ममा एकता हुन नै हाम्रो एकदमै राम्रो हो र यसको विकल्प कुनै हुन्न भन्ने हामी पक्षको हुँदा हामीले कुनै पनि पक्ष विपक्षमा अहिले हिँडिरहेको अवस्था होइन। व्यक्तिगत आफ्नो विचारधारामा लाग्नुभएको छ, लाग्नु हुँदैहरू उहाँहरूको आफ्नो व्यक्तिगतमा लाग्नुभएको छ र यसरी संस्थागत ढङ्गमा हामी समग्रमा सबैको नितान्त के हो त आवश्यकता भन्ने सवाललाई हामीले मध्यनजर राखेर यसको विषयमा हामीले छलफल गर्नेछौँ। अब आयो अघि धेरै कुरोहरू काम गर्नु जाने क्रममा हामीले धेरै कुराहरू गर्नुपर्ने छ। यो भाषा, संस्कृति, धर्म भन्ने आदि इत्यादि कुरोलाई जोड्न लागेको पछि हामीले धेरै कुरोहरू सक्कल अनुसारको नक्कल गर्न हामी लजाइराखेका हुन्छौँ। हामीले जसो तसो जहाँसँग जे गरे तापनि एउटा हिसाबले अहिले यो साम्पाङ जुम्लेखा राई यहाँ त्यतिकै आइपुगेको होइन। यो कुरा अघि महासचिवले पनि भनिसकेको अवस्था हो। यो 2009 सालमा ब्रम्पटनमा यो मेरो संयोजकत्वमा गरिएको साम्पाङ जुम्लेखा राई जन्मिएको हो र पहिलो संस्थापक अध्यक्ष किराँत जितेन्द्र साम्पाङ राईलाई हामीले मनोनित गरेर त्यहाँबाट चयन गरिएको हो। र यसमा धेरै अग्रजहरूको हात छ, जस्तै यहीँ हुनुहुन्छ हाम्रो आरडी सर, विभिन्न चाहिँ क्षेत्रमा हुनुहुन्छ। यहाँ हाम्रो चक्र साम्पाङजी कहाँ हुनुहुन्छ मैले देखेको छुइनँ, उहाँ आज एपोलोजी गर्नुभएको छ। त्यस्तै गरेर मैले नगन्य रूपमा धेरै व्यक्ति व्यक्ति देख्छु। हाम्रो देवी कुमार राईज्यू हुनुहुन्छ यहाँ र मैले सोच्नै पर्ने र एकचोटि म फेरि ब्याक हुनै पर्दाखेरि यसरी चाहिँ नि मलाई झलझल्ती आँखामा आउँछ। त्यसो भएकोले गर्दा हामी कुन ठाउँमा के को लागि उभिएका छौँ भन्ने कुरो स्पष्ट यो हाम्रो लोगो अर्थात् ब्यानरले नै जनाउँछ। योभन्दा धेरै मैले व्याख्या गर्नुपर्ने जरुरी छैन।
अब हाम्रो उपाध्यक्षज्यूले अघि उठाउनु भयो, हाम्रा विकल्पहरू थुप्रै छन् यहाँ। यो विकल्प हामी भाषिकले मात्रै होइन र अरू भाषिकले पनि यो विकल्पहरू सोचेको छ भन्ने मलाई लागेको छ। किराँत राई योखा बेलायतले हामी समग्रमा सबै राईहरूका लागि हितमा काम गरून् र गरोस् र हामी सबैका लागि मान्य होस् र बराबरीको हिस्सा जोडियोस्, कोही तल कोही माथि नभइकन हामी इक्वल अपर्च्युनिटी र इन्टिग्रिटी अनि डेमोक्रेसीमा जाउँ भन्ने एउटा हिसाब मैले पनि त्यो बुझेको चाहिँ हो र त्यसो गर्न सक्यो भने अझै उत्तम हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। काम गर्दै जाँदा कति कुरोहरू फरक विचारहरू हुनसक्छ, तर सबैका लागि हितमा काम गर्नु सबभन्दा उत्तम विचार हो। त्यसो भएकोले गर्दा म जहिले पनि सबैको हितमा काम गर्न तयार छु र म जहिले पनि तयार हुनेछु। मैले सबैभन्दा किराँत राई जुम्लेखालाई यो संस्थागत रूपमा यसरी जन्माउनुभन्दा पहिला त्यो हिसाबले नै म किराँत राई याखा प्रति मैले सम्मानका साथमा धेरै वर्ष नभनौँ, तर अरूले जति कन्ट्रिब्युसन जति उहाँले योगदान दिनुभएको छ सायद मैले थोरै गरेँ होला, तर मैले पनि मेरो ठाउँबाट गरेको छु। त्यो कुरा इतिहासले बिर्सनु हुँदैन। र अन्य कुराहरू गर्दै जाँदाखेरि थुप्रै कुराहरू छ, त्यो हामी किराँत राई योखा जब एक हुन्छ अर्थात् त्यसको माहौलमा हामी कुनै पनि एउटा छलफल हुन्छ, त्यसमा हामी कुरा गर्नेछौँ। र अहिले भनेको विशेष कार्यक्रम हाम्रो साम्पाङ जुम्लेखा राईको भएको हुँदा मैले यो जग्गा सबैका लागि प्रयोगमा हुन्, सबैका लागि होस् भन्ने र यसमा हाम्रा पूर्वाधारहरू धेरै कुरोहरू थिए, त्यो पूर्वाधारहरू पूर्ण रूपमा सपना साकार हुन् भन्ने हिसाब छँदै थियो। र अबको यो तरिकाको एउटा लजिकले चाहिँ के लिएको छ भने हामीले अल्टरनेटिभ विकल्प हुन्छ नि, त्यो विकल्प सोच्नुपर्ने बाध्यता बनाएको छ। त्यो विकल्प भनेको सायद हामीले पनि किराँत साम्पाङ भर लिनुपर्ने हुन्छ कि भन्ने एउटा हलुका सोच मात्रै हो। र यो पनि हामी हाम्रो माझ छलफलमा कुरा गरौँ र यो छलफलले हामी गर्न सक्छौँ, किन गर्न नसक्ने भन्ने खालको तपाईँहरूबाट सकारात्मक पोजिटिभ भावनाको साथमा तपाईँहरू उठिनुहुन्छ भने we can do it, is nothing impossible है तपाईँहरूलाई म भन्न चाहन्छु। र यहाँबाट म यो प्रोजेक्टहरू अगाडि आयो भने तपाईँहरूलाई म यहीँबाट नै आजै नै म तपाईँहरूलाई अनुरोध गरेर पनि भन्न चाहन्छु र तपाईँको छरछिमेकी छोरीचेली इष्टमित्रलाई पनि यही भनिदिनु होला, हामीले अल्टरनेटिभ विकल्पहरू बाध्यतापनले गर्दाखेरि हामीले गर्नुपर्ने स्थितिहरू आइपरेको छ र यसमा तपाईँहरूलाई म अग्रिम सूचना साथ अनुरोध गर्दै कृपया तपाईँहरू यसमा हामीलाई साथ दिनुहोला पनि म भन्न चाहन्छु। असहजहरू किनभने हामीले कन्जुसाइ गर्नु हुँदैन। कुनै पनि कन्जुसाइ गऱ्यो भने त्यसको त्यो डाइजेस्ट अपच हुन्छ, अपच भएपछि हामीले त्यसको विकल्पहरू खोज्नु पर्ने हुन्छ। जस्तै हामीले मुखले भात खानुपर्ने, मुखमा घाउ भइदियो भने हामी भोक लाग्छ, पेट त सबैको एउटै हो, अनि हामीले नाकबाट पिउनु पर्ने हुन्छ। तपाईँ हस्पिटलमा पेसेन्ट भएर बस्नुभयो होला, कतिले कोभिडमा तपाईँहरूले याद गर्नुभयो होला, तपाईँलाई खाना बचाउनको लागि तपाईँलाई पाइपबाट नलीबाट पनि तपाईँलाई बचाएको हुन्छ। यो यस्तै हो सङ्गठनिक प्रक्रिया, एउटा राजनीतिक प्रक्रिया अनि एउटा हाम्रो दैनिक जीवनको प्रक्रिया पनि त्यस्तै हुन्छ र त्यसैलाई समयले एउटा फरक मात्र बनाइदिएको हो। त्यसो भएकोले गर्दाखेरि यसमा हाम्रो अरू अन्य भाषिक संस्थाको आफ्नो आफ्नो विचार होला, तर हाम्रो भाषिक संस्थाले हाम्रो विचारअनुसार हामी अगाडि बढ्न म आफ्नै किराँत साम्पाङ राई जुम्लेखा र अन्य शुभचिन्तक राई बन्धुहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूको सुझाव सल्लाह एकदमै महत्त्वपूर्ण र त्यसको एउटा आयतन फरक हुन्छ भन्ने मैले लिएको छु।
र मैले मात्र नभएर होल किराँत साम्पाङ जुम्लेखा राईले लिएको छ भन्न चाहन्छु। विधानको विषयमा हाम्रो किराँत साम्पाङ जुम्लेखा राईले हाम्रो अब यो अधिवेशनसँगै विधानहरू जोडिएर आउनेछ। विधान हामीले नेपालीमा लेखिने छैन, किनभने नेपाली बुझ्ने मान्छे तपाईँ हामी मात्रै हो। अब मैले धेरै सङ्घ संस्थालाई आह्वान गरेको छु पहिला, यस्तो विधानहरू मैले जानी नजानी धेरै ठाउँमा कोर्ने मैले पनि एउटा अभ्यास गरेको छु र त्यो अभ्यासले मलाई के सिकायो भने अहिले किराँत साम्पाङ राई जुम्लेखाले यो देशको अन्डरस्ट्यान्डिङ र हाम्रो जेनेरेसनले बुझ्ने भनेको त्यो एउटा नियम विनियम हुन्छ, त्यो कोर्यो भने स्पष्ट उनीहरूले बुझोस् भन्ने हो। अब मेरै छोराछोरीले पनि त्यो नियमहरू बुझ्न सकेन भने अप्ठ्यारो पर्ने अवस्था भयो। तपाईँको छोराछोरीहरू अबको नानीहरूले भनेको यहाँनिर अध्ययन गरेको हुन्छ, त्यसो भएकोले गर्दा यो अङ्ग्रेजीमै विधान कोर्यो भने उनीहरूलाई पनि सजिलो हुन्छ र उहाँहरूलाई नेपालीहरू बिस्तारै पढाउन लागेपछि बल्ल त्यसलाई ट्रान्सलेट गर्न सक्ने अवस्था छ, अर्थात् नेपालीलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्नु जरुरी छ। त्यसो भएकोले गर्दा हामीले यसलाई अलिकति प्रायोरिटाइज गरेका छौँ र यसलाई अलिकति बनाउनु पर्नेछ र यो बनाउने क्रममा तपाईँहरूको सुझाव सल्लाह र अझै हामीलाई चाहिएको छ। यो ठाउँको सापेक्ष अनुसार कुन दिशाको कुन तरिकाको राम्रो हुन्छ भन्ने सवालमा मैले ड्राफ्टिङहरू गरिसकेको छु र ड्राफ्टिङहरूलाई मैले मिलाइरहेको छु र त्यो पूर्ण भएपछि तपाईँहरू समक्ष त्यो विधानमा आउनेछ, विधान अधिवेशनमा। त्यसपछि हामी त्यसलाई अनुमोदन अर्थात् त्यसलाई लागू गरौँ, सबैको छलफल गरेर पारित गऱ्यो भने। म यति मात्रै भन्न चाहेँ छोटकारीमा। मैले भन्नुपर्ने यो तिनै विषय हो र तिनै विषय सायद मोटामोटी कभर भए जस्तो लाग्यो र धेरै कुराहरू गर्नुपर्ने हामीले छ, तर सकि नसकी हामी बामी सरेका छौँ र यसमा जति पनि साथ सहयोग दिनुहुँदैछ यहाँहरूलाई एकदमै हृदयदेखि नै हामी जहिले पनि धन्यवाद ज्ञापन मात्र नभएर यहाँहरूलाई शब्दै छैन त्योभन्दा बेसी दिने, त्यो भन्न चाहन्छु। र यो अघि छाउनुभयो हाम्रो महासचिवले, जुन अहिले जनगणना नेपालमा भइरहेको अवस्था छ र यो अघि नै हुनुपर्ने हो, यो तपाईँ हामीलाई सबैलाई जानकारी भएको कुरो हो। तर कोभिड-19ले गर्दाखेरि त्यो स्थगित पूर्ण गरिएको थियो र त्यसमा के के गर्ने भनेर किराँत राई नेपालले पनि उहाँहरूले एउटा फ्ल्यास बनाउनु भएको छ। त्यसमा पनि हाम्रो साम्पाङ जुम्लेखा नेपालले पनि एउटा मौखिक रूपमा बोल्नुभएको छ हाम्रो अध्यक्ष, केन्द्रीय अध्यक्ष हरिके साम्पाङ राईज्यूले। र त्यो तपाईँहरूले युट्युबमा गयो भने सर्च गर्यो भने पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यो सर्च गर्नुहोला। म तपाईँहरूलाई यहाँबाट भन्ने कुरा चाहिँ के हो भने हामी राई ठुलो माला हो, त्यो राईभित्र पसौँ भन्ने अघि भन्नुभयो, त्योभन्दा म दोहोऱ्याउन चाहदिनँ। उहाँहरूले अनुरोध गर्नुभएकोमा के छ भने धर्ममा किराँत लेखौँ भन्नुभयो, त्यो उहाँहरूको इच्छा हो, आफ्नो विचार हो, जे लेखे पनि। अब भाषामा के लेख्ने भनेर मातृभाषामा तपाईँको साम्पाङ भनेर लेख्नु पर्यो, साम्पाङ परिवारकोले। अब तपाईँहरू अरू विभिन्न राई भाषी छौँ होइन, पुमा हुनुहुन्छ भने मातृभाषामा पुमा लेखिदिनु पर्यो उदाहरणको लागि होइन, कुलुङ छ भने कुलुङ। अब कुलुङले नजिकको साम्पाङ बोल्नुहुन्छ भने नजिकको चाहिँ को छ भन्दा चाहिँ साम्पाङ भनेर लेख्नु पर्यो, अर्को पनि भाषा हुन्छ नि त्यहाँ थुप्रो होइन, नजिकको अर्को, त्यसरी नै साम्पाङ भनेर लेख्ने। साम्पाङबाट अब नजिकको तपाईँहरूले बोल्नु जान्नुहुन्छ अर्थात् केही तपाईँलाई आउँछ बान्ता भने बान्ता लेखिदिनु, अथवा चाम्लिङ हुन्छ भने चाम्लिङ लेखिदिनु। हौ यसरी लेखेर तपाईँहरूले धर्ममा तपाईँहरूको विचार हो, राईमा राई लेखिदिनुहोस्, आफ्नो भाषीमा चाहिँ साम्पाङ चाहिँ छुट्याउनै नहोस्। तपाईँलाई के राई भन्दा फलाना शिवराम साम्पाङ राई, धर्ममा चाहिँ म जे लेखेको भयो होइन, तपाईँले के अरे किराँत लेख्नुहोस्, हिन्दू लेख्नुहोस्, क्रिस्चियन लेख्नुहोस् तपाईँ होइन, आधा तपाईँ के भन्छ युथ लेख्नुहोस् है, आदि इत्यादि तपाईँहरूको आफ्नो।
तर इन्करेज तपाईँहरूले किराँत लेख्नुहोस् भनेर नेपालबाट भनेको अवस्था छ। तर त्यो धर्ममा हामी कसैले त्यसको उ गरेर होइन, आफ्नो स्वतन्त्र हो भनेर म यहाँलाई दर्शाउन चाहन्छु। र भाषामा आफ्नो मातृभाषा, त्यसपछि नजिकको भाषा भनेर यसरी चाहिँ उहाँहरूले एउटा लिफलेट अर्थात् फ्लायर्स बनाएर पठाउनु भएको छ। उहाँहरूले फलो गर्नुभयो भने विशेष गरेर हामी यहाँ छौँ, हामी यहाँ हुँदैनौँ होला, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरूको आफन्त नातेदार नेपालमा छ, उहाँहरू कन्फ्युज हुनुहुन्छ भने फोनबाट पनि यो लेख्यो भने चाहिँ यो हुन्छ है नानी, यो भने चाहिँ यो भनेर भनिदिनु भयो भने त्यसमा हार्दिक आभार गर्न चाहन्छौँ। र अब म एकदमै भेरी फाइनली पोइन्टमा आइपुगेको छु। धन्यवाद। विशेष गरेर मैले धन्यवाद दिनुपर्ने आज हाम्रो यो यस साम्पाङ जुम्लेखा बेलायतको हाम्रो आज वार्षिक कार्यक्रममा हाम्रो निमन्त्रणलाई सस्वीकार, ठुलो निम्तोलाई सस्वीकार गरेर आइदिनु हुने हाम्रा तमाम यो यहाँ आसन ग्रहण गरिराख्नुहुने हाम्रा अतिथिगणज्यूहरूलाई, हाम्रा मान्य आमा बाबा अनि दाजुभाइ दिदीबहिनी, छोरी चेली ज्वाइँ चेला भाँडाभान्जी सम्पूर्णलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। विशेष धन्यवाद हाम्रो संयोजन भाइस प्रेसिडेन्ट उपाध्यक्ष भविन रोशन साम्पाङज्यूलाई र उहाँको समूहलाई भन्न चाहन्छु। उहाँको समूहको नाम मलाई पुरै आउनु नसक्ने हुँदा मैले अघि नै एडभान्समै उहाँहरूलाई धन्यवाद ज्ञापन गरिसकेको हुनाले म फेरि पनि यहाँहरूलाई समग्रमा तालीले एकचोटि धन्यवाद दिनु हुन म आग्रह गर्न चाहन्छु। जति पनि यहाँहरूले आफ्नो वक्ताहरू अत्यन्तै महत्त्वपूर्ण, एकदमै सान्दर्भिक, नेपालदेखि लिएर हाम्रो किराया, हाम्रो साम्पाङ जुम्लेखा समग्रमा हामी सबैलाई यहाँहरूले अत्यन्तै मिठोको साथमा शुभकामना अनि यहाँहरूको विचार व्यक्त गरिदिनु भयो। यहाँहरूलाई भारी भारी धन्यवाद म बोल्दै गर्दा टक्राउन चाहेँ र आउने कार्यक्रमहरूमा पनि यहाँहरूको यसरी नै उपस्थित भई तपाईँहरूको यस्तो सुमधुर सल्लाह सुझावलाई मनन गर्ने तपाईँहरूले दिनुहोला भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसो भन्दै फेरि अन्तिम चाहिँ म मेरो श्रीमती प्रेरणा राईलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने यो यसरी माइकको अगाडि उभिँदै गर्दा यसको पछाडि डाइरेक्ट इन्डाइरेक्ट जहाँ जहाँबाट सपोर्ट गरिराख्नु भएको छ त्यो त आफ्नो ठाउँमा छँदैछ, तर पारिवारिक ढङ्गमा यसरी सपोर्ट र साथ दिनु सजिलो कुरो हुँदैन रहेछ। र म जहिले पनि सङ्घ संस्था अर्थात् मेरो विभिन्न क्षेत्रमा म लागि परेको हुन्छु, मेरो हाफ अफ the प्यारो श्रीमती र मेरो परिवारले जहिले पनि साथ दिएको अविस्मरणीय क्षणहरू म यसै मञ्च अगाडि व्यक्त गर्न चाहेँ र श्रीमतीज्यूलाई पनि एकचोटि तालीले चियर गरिदिनु भए धन्यवाद चाहन्छु र धन्यवाद दिनुभएकोमा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसो भन्दै आजको कार्यक्रमलाई सम्पूर्ण बोल्दै गरेका कुराहरू अब के के बोल्यो मिलाएर लिनु होला र बाँकी रहेको कार्यक्रम के के छ यो त अब खोलेरै हेर्नु पर्ने हुन्छ र हाम्रो औपचारिक कार्यक्रम चाहिँ यहीँ नै अन्त भएको म यहाँहरू समक्ष घोषणा गर्न चाहन्छु। र अब हामी विशेष गरेर अघिको केही कुराहरू आन्तरिक कुराहरू छलफल गर्न चाह्यो भने यहाँहरूलाई एकदम खुल्ला वातावरणको सिर्जना साथ खुल्ला मैदान छ भनेर म यहीँबाट अनुरोध गर्न पनि चाहेँ। त्यस भन्दै बोलिरहेको शब्दमै अन्त गर्न चाहेँ। Thank you so much. Bye.